अब चाहिँ यो उयो हो नि त है दा, यो हरियो हुने बेला हो नि त होइन?
अब स्प्रिङ सिजन, वसन्त ऋतु लागेको, सबै के भन्नु अब यो संसार नै अब हरियो हुन्छ।
दामी।
यस
र अब चाहिँ हामी हाम्रो डेस्टिनेसनको एकदम नजिक छौँ है। ऊ तल ब्रिज हो, त्यहाँ पुग्नुपर्ने। अन्त दा कस्तो लाग्यो त?
यस
यहाँ हेर्नु त, यहाँ योहरूको चढ्ती कला हो। ऊ चियाको बोटामा मुना पलाए झैँ। Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र आजको भ्लग चाहिँ है यहाँ माथि हाम्रो गाउँ चाहिँ माथि छ हौ, गाउँदेखि तल स्टार्ट गरेको। हाम्रो यहाँ दा आउनुभएको छ नि त होइन, हाम्रो गाउँ यहाँ आसिफ दा आउनुभएको छ हौ।
हेलो,
आसिफ दालाई चाहिँ हल्का यता घुमाउँदै ल्याएको तल हो। अहिले दामी भएको छ नि त, यो हरियो हरियो हुन थालेको छ सबै। रोडहरू पनि अहिले त दामी बनिसकेको छ। ऊ माथि माथि चाहिँ हाम्रो गाउँ। अन्त दालाई चाहिँ अब तल ब्रिजसम्म चाहिँ अब लगिदिनु पऱ्यो भनेर यसो हिँड्दै हिँड्दै वरिपरि यस्तो जग्गाहरू हेर्दै हो।
दामी छ।
हामीले चाहिँ छाताहरू पनि लिएर आएको छ, एकदम यसमै हिँड्नु पऱ्यो नि, अप टु डेट हिँड्नु पऱ्यो नि हो। पानी पऱ्यो भने छाता ओढ्नु पऱ्यो, तर पानी त पर्दैन होला। अब चाहिँ यो उयो हो नि त है दा, यो हरियो हुने बेला हो नि त होइन?
अब स्प्रिङ सिजन, वसन्त ऋतु लागेको।
दामी।
हिजो अस्तिसम्म चाहिँ अब विन्टर थियो होइन, विन्टरमा अब सबै उजाड हुन्छ, सबै पातहरू झरेको हुन्छ र अब स्प्रिङ लागिसक्यो। मार्चहरूदेखिको चाहिँ स्प्रिङ भेट्छ। अब मार्च अहिले अप्रेल होइन, सो अब अहिले त फुल के अरे चियापत्तीको नयाँ मुनाहरू आउनु थाल्यो। सबै रुखहरू त्यो पहिला के अरे अब सुक्खा भएर पातहरू झरेको सबै अब हरियो हुँदै जान्छ। सबै के भन्नु अब यो संसार नै अब हरियो हुन्छ। यस एक्ज्याक्टली,
फुलहरू फुल्छ है ढकमक्क।
वसन्त ऋतु त्यही त हो त।
त्यही त।
वाह, मलाई पनि एकदमै राम्रो लाग्यो। मतलब फर्स्ट टाइम आउँदाखेरि पनि यहाँनिर चाहिँ अब यो विशेष गरी चाहिँ माथि सिबिटारबाट माथि यो के भन्छ यो बिरदले यो तल बागमाराहरू भन्दो रहेछ।
बागमारा।
यो चाहिँ मजाको एउटा बसेको ठाउँ छ, चट्टै मजाले त्यो साह्रै अब प्लेन्स पनि होइन, एक प्रकारको बसेको ठाउँ छ।
वरिपरि चाहिँ यस्तो पहाडै पहाड छ होइन, यो वरिपरि पहाडले चाहिँ पहाडको बिचमा छ नि त यहाँ।
माथिबाट देख्दाखेरि चाहिँ
के हो?
यहाँबाट पनि यस्तो अब पर छ नि त्यो एउटा बसेको ठाउँ छ नि त, टाढ छ हो, साइड साइडमा बाटो, साइड साइडमा अलिअलि घर, एउटा त मजाको क्या एउटा त्यो वातावरण नै इन्भाइरोमेन्ट नै मजाको छ यहाँको भाइब नै क्या। मैले पनि सोच्दैछु यहाँनिर यसो आउने दिनहरूमा केही म्युजिकहरू गऱ्यो भने चाहिँ एउटा यो पनि एउटा लोकेसन क्या, स्पट भिडियोको लागि।
यो दाहरू चाहिँ अब म्युजिक भिडियोको लागि चाहिँ यहाँ लोकेसनहरू पनि हेर्नु हुँदैछ हो।
अस्ति हामी यतापट्टि पनि गएको होइन, यतापट्टि पनि साह्रो मन पऱ्यो मलाई ठाउँ, उतापट्टि क्या त्यो खोलापट्टि।
यता गोदामटार भन्छ हौ।
त्यो गोदामटारको त्यो के अरे बरको रुख रहेछ नि, के के हो बरको रुख होइन, पिपलको रुख, पिपलको रुखको मुनिपट्टि टक्क चौथराहरू भएको उतापट्टि
ए अँ अँ त्यहाँ पत्ती तौलिने टाउवा पनि छ।
मजाको लाग्यो मलाई त्यो। यतापट्टि पनि दामी लाग्यो, उहाँनिर त्यो ढुङ्गै ढुङ्गा छ नि उता पर पर
ए हजुर, त्यो सर्टकट बाटोमा
उतापट्टि चाहिँ त्यहाँदेखिको तल्लोपट्टि चाहिँ खोल्सा रहेछ नि, यो खोला छ नि, यो खोल्सै भनौँ न।
खोल्छ कि खोला हौ? अँ हौ, सर्टकट 2 नम्बर भन्छ।
त्यहाँनिर कसले सुट गरेको थियो अस्ति एउटा भिडियोमा पनि आएको थियो,
कसले गरेको थियो त्यहाँ चाहिँ?
I don't know, त्यस्तै खालको लोकेसन थियो, ब्यान्डको थियो तर त्यहाँ चाहिँ
खै यहाँ त थाहा भएन यहाँको त।
त्यहीँ जस्तो लाग्यो मलाई। उयोतिर दामी हुन्छ नि उयो त्यो बिचतिर ढुङ्गै ढुङ्गा भयो। हामीले चाहिँ अब त्यो हाम्रो वरिपरि भएको कुरोहरूलाई नै होइन, वरिपरि भएको अब के भन्छ अङ्ग्रेजीमा, इङ्ग्लिसमा रिसोर्सेसहरू भन्छ होइन, यो के अरे संसाधनहरू चाहिँ अब हामीले चिन्नु नसकिरहेछ क्या, चिन्नु सक्दैन रहेछ क्या। अब हामीलाई चाहिँ लाग्छ यो सबै कुराहरू हाम्रो लागि चाहिँ कमन हो, यो सबै कुराहरू चाहिँ साधारण हो जस्तो लाग्छ। तर अब उस्तै मान्छेलाई चाहिँ अब यहाँबाट नै धेरै कुराहरू क्या अब उसको लागि चाहिँ रिसोर्सेस क्या, अब यहाँबाट के गर्नु सक्ने त्यस्तो खालको हुँदो रहेछ हौ। यहाँ पनि धेरै पोसिबिलिटिजहरू छ होला, के गर्नु सक्छ, कसो गर्नु सक्छ हो। हामीले जानेको चाहिँ टुरिज्म खालि हो, टुरिज्म I don't know, मलाई त झन् थाहा छैन। यो हेर्नु कस्तो राम्रो छ यो यहाँनिर वटा ठाउँहरू योहरू होइन, सबै मजाले।
बा ए
अस्ति यो बाटो घुमेको होइन, उयो सानो एउटा ब्रिज छ।
यहाँबाट चाहिँ अब उता तपाईँको गोदामटार पुग्छ। अहिले त बाटो एकदम चिल्लो भएको छ दामी। नभए त यहाँ चाहिँ सबसे अप्ठ्यारो थियो बाटो।
मलाई चाहिँ यहाँको के पनि लाग्छ भन्दाखेरि चाहिँ यहाँको जति पनि इन्भाइरोमेन्ट छ, परिवेश छ, एक प्रकारको आध्यात्मिक पनि लाग्छ कि स्पिरिचुअल। मतलब कस्तो भन्दाखेरि चाहिँ एकदमै शान्ति, यहाँ त्यो प्रकृतिको छेउमा खुसी होइन, वरिपरि पहाड, एउटा आनन्द। मान्छेले त्यही खोज्छ नि त, खुसी खोज्छ, आनन्द खोज्छ, जोय होइन, एक प्रकारको पिस खोज्छ नि त। सो त्यो
पिस चाहिँ पिस छ है यहाँ, एकदम शान्ति छ नि त।
स्पिरिचुअल भाइब चाहिँ छ कि यहाँ। Not only अब यहाँको इन्भाइरोमेन्ट, मान्छेहरू पनि एकदमै राम्रो छ, काइन्ड छ, काइन्ड हार्टेड छ, मन पर्यो मलाई।
यो रुख त सुकेछ त अहिले त, हरे पत्ता हुन्थ्यो त।
यो रुखको है।
ए अब नयाँ हुँदै होला नि त।
त्यो भन्ने के कुन चाहिँ गाना पो त्यहाँनिर गरेको होइन।
पिरती लाउनु कसरी भन्नु अनमोल गुरुङको क्या, अनमोल गुरुङको चाहिँ उयो होला हौ डिरेक्सन। र यहाँनिर चाहिँ तपाईँको बागमारा होमस्टे है, तपाईँहरू यतातिर आयो भने यहाँनिर एकदम आनन्दको स्टे लिन सक्नुहुन्छ। यहाँ पुल पनि छ हो, यो पुलमा चाहिँ हामी खेल्दैन नि, तर अहिले पानी फुल रहेछ हौ। तपाईँहरूले यहाँनिर है पुलको आनन्द पनि लिन सक्नुहुन्छ हौ, यस्तो दामी सिन हेर्दै। र अब चाहिँ हामी हाम्रो डेस्टिनेसनको एकदम नजिक छौँ है, तल ब्रिज हो, त्यहाँ पुग्नुपर्ने।
मजाको रहेछ है।
अब आसिफ दाले यहाँबाट एउटा तस्बिर लिनु हुँदैछ ऊ, यहाँबाट राम्रो देख्दो रहेछ नि त। र फाइनली हामी चाहिँ यहाँ ब्रिज आइपुग्यौँ। अन्त अब यहाँ हाम्रो दालाई सोध्नुपर्छ क्या। अन्त दा कस्तो लाग्यो त अन्त?
यस ब्रो,
ए तपाईँ त तर पहिला पनि आएकै त हो है।
रमाइलो भइरहेको छ।
यो फर्स्ट बनिँदा दामी थिएन, अहिले त यहाँ लेउहरू लागेछ नि त। यो
हल्का पानी पनि जमिन्छ होला नि त।
यहाँ पानी त जम्मिँदैन नि।
खोलापट्टि हेर न, खोलापट्टि, खोलापट्टि
हामी चाहिँ आइपुगेँ म। ए यहाँ पो छ त ऊ दुवार त, देख्नुभयो यहाँ चाहिँ खेल्न सक्छ।
अलिक अलिक बुच्चाउनु पर्ने रहेछ, बुच्चाएर
खोलाहरू अलिक सुकेको छ अहिले।
त्यो यसको उयो सुट गरेको होइन झर्नामा।
ए अँ हो, पिरती लाउनु कसरीको।
त्यति बेला चाहिँ निकै उयो थियो रहेछ है, के भन्छ, निकै बर्खा क्या, अब बर्खा थियो त्यति बेला चाहिँ त्यहाँनिर।
ए हो, पहिला पहिला चाहिँ यहाँबाट थियो नि त बाटो, यो पुलबाटै।
अस्ति हिँडेँ त म यहाँ पुलमा।
अँ यताबाट हिँड्ने बाटो, अन्त उताबाट गाडी जान्थ्यो पहिला होइन। यो ब्रिज चाहिँ त्यति बेला थिएन। टक्कै यहाँ छ हौ दा, यसको डिटेल्स चाहिँ
Planning quality
Central Planning Quality Control and Procurement Engineering Division, 36 M span steel composite girder bridge over Shivu Khola under PMGSY 1, inaugurated by Shri Anit Thapa, Honorable Chief Executive Gorkha in august presence of Shri S. Principal Secretary GTA on 9 January 2023 को रहेछ हौ। बेसी कहाँ भएको छ? यता पनि रहेछ agency Shri Sudesh Raimajhi, 47 1 Victoria Road, Darjeeling. Technical team चाहिँ Shri Dipendra Ghimire, executive engineer, Smriti Indramaya Chhetri, Shrimati Indramaya Chhetri, assistant engineer, Shri Vishal Pradhan, sub assistant engineer. यता मिस्टर आसिफ राई चाहिँ घुम्न आइरहेको छ है यो ब्रिजमा।
म चाहिँ यो सबै कन्ट्र्याक्टर, म चाहिँ सबै कन्ट्र्याक्टर।
यहाँ भित्तामा पनि लेखेको थियो नि welcome to Baghmara Sibhutar भनेर, अहिले पुरा लेउ लागेछ। यहाँ बागमारा होमस्टेको डिटेल्स रहेछ हौ।
बागमारा।
बागमारा होमस्टेको fast food, lunch, dinner available here, contact number पनि रहेछ यहाँ। यी कन्ट्याक्ट नम्बर यहीँ पाउनुभयो तपाईँहरूले है। यहाँ यतातिर आउनुभयो भने चाहिँ यहाँ यो कन्ट्याक्टमा चाहिँ कल गरेर चाहिँ तपाईँहरू चाहिँ स्टे चाहिँ गर्न सक्नुहुन्छ यहाँ बागमारा होमस्टेमा। यो घर हेर्नु नि त, लडिरहेको छ। अन्त यहाँ दोकान सन्डे सन्डे खोल्छ जस्तो लाग्यो म। यहाँ दोकान छ नि त, यहाँ मान्छेहरू आएको बेलामा सन्डे चाहिँ आउँछ कि। यताबाट छ खोला जाने रोड, यताबाट गयो भने चाहिँ तपाईँको तिनधारे मेन रोड निस्किन्छ, तिनधारे, सिलगढी, खरसाङ उतै जानु
एकछिन उयो बसौँ न, उयो पार्किङमा होइन, त्यहाँनिर बसौँ गएर एकछिन।
जाउँ न। यो घर चाहिँ हेर्नु न लु,
यो चाहिँ के भएको हो? दामी पल्टेछ त, कसरी हौ?
हेभी पल्टेको छ है।
यसरी झारेमा बसेको रहेछ। के दबियो होला नि त है।
यसको यो खुट्टीहरू चाहिँ विक भएछ हौ। र अब चाहिँ हामी है घरतर्फ गएको हो। अब यहाँ ब्रिजसम्म आइपुगेँ, ब्रिजको यताउतातिर घुमिसकेँ। अब फेरि उकालो घरतर्फ जानुपर्छ। रात पनि बिस्तारै है, रात पनि पर्दैछ हो, होइन दा?
एकदम।
अब दालाई कस्तो कस्तो लाग्दैछ यहाँ घुमेर?
यप, रमाइलो भयो, मजा आयो। मैले त सोच्दैछु अझै कसरी चाहिँ यो फर्म भयो होला भनेर क्या।
ए।
यो अब भ्यालीहरू होइन, अब यत्रो यहाँ भ्याली छ नि त, यतापट्टि पाहाड यतापट्टि पाहाड हो, बिचमा चाहिँ भ्याली छ नि त।
त्यही त।
यो खोलाहरू होइन जब अब बनियो, कत्रो ढुङ्गाहरू छ हो।
दाले चाहिँ मलाई सोध्दै थियो यो खोलाले चाहिँ के यहाँ छुट्याएको छ भन्दा मैले भन्दै खोला हो त नेपाल हो भनिदिएको, दालाई पत्याउँदैन।
यो ढुङ्गाहरू हेर न अब।
हो, यहाँ ढुङ्गाहरू त ठुलो छ नि। र अब चाहिँ हामी है फर्किँदा यता रोडै रोड नगरी चाहिँ उकालो सर्टकट जानु पऱ्यो अब हो। अलिकति छिटो पुग्छ यहाँबाट माथि। यस्तो हौ दा, चियाको बोटमा मुना पलाए झैँ सानो मनमा माया पलायो भन्ने क्या दा। यहाँ चाहिँ अब यस्तै गीत, यही गीत याद आयो नि त। यहाँ हेर्नु पानी, आम्बो, यो खोलाबाट आएको होला, खोलाबाट ल्याएको होला है। आमामा। अँ, यहाँबाट उयो पाइपमा होला हौ दा, पाइप रहेछ नि त, पाइपमा हालेको होला त्यहाँबाट। त्यो पाइपबाट चाहिँ पिचकारीमा के सफा दिएको है पानी,
यस्तो हुँदैछ यो त, यस्तो छरिँदैछ।
जहाँ पाइदिए जहाँ पाइदिए जाँदै रहेछ नि। यस्तो साँपहरू पो हुन्छ होला जाउँ।
त्यो चाहिँ के हो, ट्याङ्की
अँ, पानीको ट्याङ्की, हर घर जल योजनाको क्या त,
चढ्नु दिन्छ त्यहाँ।
कहाँ ताला लगाएको होला नि। क्रिएटिभ त यिनीहरू हुन्छ नि हौ, हेर्नु त
डरलाग्दो बनाइदिएछ त्यहाँ।
कमिलाहरू हेर्नु त लु, क्रिएटिभ भयो नि यिनीहरू, यस्तो माहौलहरू खडा गरिरहेको छु। आमामामा।
यही त हो त, के अरे प्रकृतिको अब के भन्नु सुन्दरता।
आज त्यहाँ दुई भाइको चाहिँ जोड हिँडायो भाइ, तर म त बानी छ हिँडिरहने।
यहाँ पनि क्या अब यो संसारमा पनि क्या अब हजारौँको अझैको धेरै संसारहरू छ भन्ने कि यो चाहिँ प्रमाण हो क्या।
तपाईँ हँ?
यो चाहिँ कमिलाको संसार हो नि त, त्यो कमिलाले बनाएको हो।
ए अँ,
अब त्यस्तो
एउटै संसारमा तर हजार उयसको छ भन्नु खोजेँ।
जीव जन्तुहरू अब धेरै छ क्या।
Yes, I understood, I got that.
अब चराको बर्ड्सको आफ्नै संसार छ होइन, अब बाँदरहरूको आफ्नै संसार छ, चितुवाको आफ्नै संसार।
अँ, मान्छेको आफ्नै संसारी हो
यो संसारमा पनि कयौँ संसार छ क्या।
छ नि हौ। यो चाहिँ अस्ति चट्याङले हेऱ्यौ त, हेर्नु न,
के त
पताइदियो हावाले होला हौ। लु अब फेरि यो उकालो एक सर्टकट छ हो, त्यहाँबाट चाहिँ हामी घर पुग्छु। हाम्रो चाहिँ आज यो एकदम वकिङ चाहिँ खतरा दामी भयो दुई भाइको, एकदमै चाहिँ नेचर वक हो नि त होइन त।
तर यता मजा आउँछ।
अँ, यता पनि दामी देख्छ, दामी छ नि यहाँबाट भ्यूहरू।
त्यो के हो स्कुल यस्तो?
र अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ घर कि। आमा, अघि रोडै रोड हिँड्दा त गलेकै थिएन, अहिले यो उकालो हिँड्दा पो हामी स्याँस्याँ भयो त हौ। यहाँ हेर्नु त, यहाँ योहरूको चर्ती कला हो। ऊ के गर्दैछ त्यहाँ? आमामामामा, थेत। ऊ आयो आयो। ऊ आमामा, हेर्नु त लु गयो। र फाइनली है हामी चाहिँ घर आइपुग्यो हो। घर आउँदा चाहिँ रातै पर्नु, अब रातै पऱ्यो भनौँ न। अन्त सिधा आजको यो भ्लग चाहिँ म यतैतिर एन्ड गरिदिन्छु हो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेललाई सबैलाई बाई बाई।